त अर्को भिडियो आइसक्यो, एप्लिकेसन अफ जियोलोजी। यो चाहिँ नि स्योर सर्ट भिडियो हो हैन। अनि त्यही हो, अटोग्राफ्ट भने चाहिँ नि के हो, एकदमै सक्सेसफुल क्या। यो स्किन बोन हैन, एउटा ठाउँबाट अर्को ठाउँमा, अर्को ठाउँबाट अब अर्को ठाउँमा लाने हो हैन। अनि आइसोग्राफ्ट भने यो इक्जाममा अटोग्राफ्ट भनेर कसरी सोध्छ भने which one is more successful भनेर सोध्छ हैन। अनि अटोग्राफ्ट, आइसोग्राफ्ट, एलिलोग्राफ्ट, जिनोग्राफ्ट भनेर दिन्छ। अटोग्राफ्टमा टिक लाउने है त केटाहरू। अनि अर्को छ आइसोग्राफ्ट। आइसोग्राफ्ट चाहिँ जेनेटिकली सिमिलर भएको के हैन, यो ट्विन्सहरूकोमा युज हुन्छ के। अनि एलिलोग्राफ्ट भन्ने छ। अनि different person to different species, A different person of same species भयो। यो चाहिँ केपी ओली के, केपी ओलीको के किडनी चेन्ज भएको छ नि, त्यो के ग्राफ्ट हो, एलोग्राफ्ट हो क्या, एलोग्राफ्ट हो। अब यो जिनोग्राफ्ट हो है त। यो चाहिँ डिफ्रेन्ट स्पेसिस, यो चाहिँ अनसक्सेसफुल भयो हैन। अनि rejection is mainly due to, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन ल। Rejection is mainly due to टीसेलले गर्दाखेरि चाहिँ रिजेक्सन मेनली हुन्छ है त। अनि एचएलए को फुल फर्म छ ह्युमन ल्युकोसाइट एन्टिजेन भयो। अब अर्को छ क्या, eye donation is cornea donation. A eye donation कस्तो खाले, अटो एलिलो जिनो के ग्राफ्ट हो भनेर सोध्दैन क्या। अरू आई डोनेसन गर्दाखेरि चाहिँ आँखै झिकेर डोनेसन गर्ने होइन कि कोर्निया चाहिँ डोनेसन गर्ने हो क्या। यो चाहिँ एकदम सक्सेसफुल हो क्या है त। अब त्यो गर्दाखेरि चाहिँ के दिनपर्छ भने हामीले स्टेरोइड चाहिँ नि दिन, स्टेरोइड भने चाहिँ एउटा टाइपको केमिकल हो, त्यो दिएर इम्युनिटी पावर बढाउने हो क्या है त। अनि अर्को एमिनोसिन्थेसिस है त। एमिनोसिन्थेसिस चाहिँ नि 14 देखि 16 विकमा गरिन्छ। अनि क्यारोटाइपिङ भने यो चाहिँ नि रेन्ज हुन्छ है फेरि, अनि जेनरली यो 14 देखि 16 विक हो। अब सबै बुकहरूमा यही दिया हुन्छ, अनि तिमीहरू नि यही फलो गर। अनि यसलाई चाहिँ नि कस्तो टाइपको निडल युज गर्छ भनेर सोधिन्छ। यो चाहिँ नि हाइपोडर्मल निडल हो होइन। अनि क्यारोटाइपिङ भन्ने चाहिँ नि सेक्स अफ अ बेबी के, त्यो मेल हो फिमेल हो के हो भनेर छुट्याउने हो क्या एमिनोसिन्थेसिस भने। अब इनभिट्रो फर्टिलाइजेसन भने चाहिँ टेस्ट ट्युब बेबी भइगयो। यो जेनरली यो 32 सेल स्टेज भनेर भन्ने हुन्छ होइन, यो अकर्स तर 8 सेल स्टेजमा नै हामीले गरिन्छ के। अनि फर्स्ट टेस्ट ट्युब बेबी को भनेर भन्यो भने लुइस ब्राउन भयो। अनि फर्स्ट फ्रम नेपाल, नेपालको चाहिँ फर्स्ट को छ भने ओममणि तामाङ है, Nepal first test tube baby है त। अनि in test tube the growth of a fetus occurs in है त। त्यो टेस्ट ट्युबमा ग्रोथ गरेको त्यो फ्युटस कहाँनिर अकर्स हुन्छ भने यो फोलोपियन ट्युब भनेर लाउँछन् होइन, अनि यो टेस्ट ट्युब भनेर लाउँछन्, तर यो चाहिँ युटेरस हो है त। If there is low sperm count which produce ART is best है त। यसको चाहिँ आइसिएसआई हो। स्पर्म काउन्ट भन्ने चाहिँ एउटा टाइपको मेलमा हुने रोग हो होइन। अनि जुनमा चाहिँ नि स्पर्मको नर्मल काउन्टभन्दा धेरै नै थोरै एमाउन्टको स्पर्म त्यो प्रड्युस हुन्छ क्या। अनि term antibiotic is given by Alexander Fleming चाहिँ, यो चाहिँ इम्पोर्टेन्ट जस्तै नै हो। अनि antibiotics are mainly obtain from bacteria, fungi, virus है त। ब्याक्टेरियाबाट पनि लिन्छ, फङ्गीबाट पनि लिन्छ है, ब्याक्टेरिया मात्रै होइन कि। अब कुन छ सुइटेबल एन्सर त्यो टिक लाउने हो, बोथ ए एन्ड बी है त। यसको एन्सर चाहिँ ब्याक्टेरियाको पनि टाइप हुन्छ, gram positive and gram negative, यो खासै चिनिरहन पर्दैन है त। अनि commercially penicillin is obtain from, penicillin केबाट अब्टेन हुन्छ, पेनिसिलिन नोटम है त। यो यसको एन्सर यो जानिराख। अनि एन्टिबायोटिक र सोर्स भन्ने छ है त। अनि स्ट्रेप्टोमाइसिन भने स्ट्रेप्टोमाइसिन ग्रियस है त। अनि क्लोरामफेनिकोल स्ट्रेप्टोमाइसिन भेनिजुअल्स। अनि नियोमाइसिलिन भने अब स्ट्रेप्टोमाइसिन फ्याराडे है त। इरेथ्रोमाइसिन भने एरियोफ्यासिन है त। यो नोट बनाउन सक्छौ तिमीहरूले, नभए नोट मलाई डिएम गर्न सक्छौ इन्स्टाग्राममा होइन। इन्स्टाग्रामको आइडी यतैतिर म लेखिदिन्छु, OG that PARBAT 94 छ है। अनि यसमा मलाई म्यासेज गर्न सक्छौ। अब हामी इम्युनिटी है त। Immunity, antibodies are secreted from है त activated B cell in is plasma form ए है त। अब यो चाहिँ धेरै इम्पोर्टेन्ट। एड्स लागेको बेला कुन सेल कमी हुन्छ भन्दाखेरि CD4 sale है त। अनि टाइप अफ सेल इन्नेट र एडप्टेड इम्युनिटी, यो नेचुरल किलर टी सेल भएको। Innate immunity is non specific है त, नन स्पेसिफिक हुन्छ। अब यहाँ चाहिँ इम्पोर्टेन्ट कुरा आयो है त। टी लिम्फोसाइट र बी लिम्फोसाइट।
टी लिम्फोसाइट भने थाइमस ग्ल्यान्डमा अकर्स हुन्छ। अनि यसको फेरि डिभिजन हुन्छ टी हेल्पर र टी साइटोसिन है त। अनि CD4+ sale चाहिँ नि एकदमै धेरै इम्पोर्टेन्ट हो होइन। अनि यसले चाहिँ नि यो एड्स लागेको बेला यो सेलको मात्रा चाहिँ नि घट्छ। अनि टी साइटोअक्सिन भने चाहिँ नि CD8+ sale भयो। अनि सेल मेडिएट इम्युनिटी भन्नाले टी लिम्फोसाइटलाई चिनिन्छ हामीले। अनि बी लिम्फोसाइटलाई चाहिँ नि ह्युमरल इम्युनिटी भनेर चिनिन्छ है त। अब यति भयो यो। अब इम्युनिटीको बारेमा है त। प्यासिभ र एक्टिभ दुई प्रकारको छ। प्यासिभ भने चाहिँ एन्टिबडी अनि एक्टिभ भने चाहिँ एन्टिजेन, यो चाहिँ नर्मल हो। अब यो चाहिँ नि उयोको टाइप छ क्या इम्युनिटीको, आइजिजी, आइजिए, आइजिई, आइजिएम र आइजिडी। अब यसको टाइप थाहा नभए नि हुन्छ, यो इम्पोर्टेन्ट छैन। अब भ्याक्सिन है त, भ्याक्सिन कसले ऊ गर्दा डेभलप गर्यो भने एडवर्ड जेनर है त। अब लाइभ किल्ड होइन, अनि असेलुलर भ्याक्सिन, टक्सोइडहरू, अनि एन्टिबायोटिक एज भ्याक्सिन, धेरै टाइपको भ्याक्सिन छ। भ्याक्सिन त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन, तर जानिराख कि किल भ्याक्सिन भने के के हुन्छ है। अब यो निमोनिक्स छ पिरे सापकोटा भन्ने, अब यो धेरै नजानिराख होइन। अनि टक्सोइड भाइरस चाहिँ कम्बिनेसन भाइरस हो, धेरै धेरै तिन चारवटा डिपिडी भने डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भ्याक्सिन है त। अब यो चाहिँ जानिराख है त। Generation of vaccine, first generation, second, third, यो थाहा नै छँदैछ। If micro organism use भयो भने फर्स्ट जेनेरेसन, अब सेकेन्ड भने डिएनए टेक्नोलोजी, त्यो रिकमेन्डेड अफ त्यो होइन, त्यो भयो भने यो सेकेन्ड जेनेरेसन। थर्ड जेनेरेसनमा चाहिँ नि कस्तो हुन्छ भने थर्ड जेनेरेसन चाहिँ नि ल्याबमा बनाएको के तिनीहरू नै हुन्छ होइन। अनि यति मात्रै छ एप्लिकेसन अफ जुलोजी होइन। अनि काहीँ बुझेन भने कमेन्ट गरिहाल होइन। यति हो केटाहरू।